जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। आज म तपाईँलाई रक्सी खानुका घाटाहरू, 10वटा घाटा तपाईँलाई म बताउन चाहन्छु। दुष्ट चाहन्छ कि हामीले कुलतमा फसेर नराम्रो कुरा खाएर छिटो नै नाश भएर अङ्ग प्रत्यङ्गहरू सकिएर अनि छिटो नै मरेर छिटो नै नरक गएर सिद्धिएको चाहन्छ। तर परमेश्वर के चाहनुहुन्छ? हेल्थी भएको, लामो आयु बाँचेको, पृथ्वीमा उहाँको राज्य ल्याएको, शान्ति पाएको, मुक्ति पाएको है। यसले त आफन्तको शान्ति पनि गुमाइदिन्छ। पहिले अब अलिकति घाटामा म लामो नकहिकन सिधै घाटा बताउन चाहन्छु। यदि कोही लुकी लुकी रक्सी खानुहुन्छ होइन, रक्सीलाई केही हुन्न, अलिकति खाए के हुन्छ र, तपाईँहरूले आज सुन्नु जरुरी छ। यसले चाहिँ रक्सीले तपाईँको बुद्धि हरण हुन्छ, तपाईँको बुद्धि बाक्लो भएर बिस्तारै तपाईँको चाहिँ बुद्धि हरण हुँदछ। म बाइबलबाट भन्दैछु, म यता साइन्टिफिक कुरातिर पनि छैन, म कुनै डक्टरी कुरा पनि होइन, म चाहिँ बाइबलको कुराबाट गर्दैछु। त्यो मान्छेको बुद्धि हरण हुन्छ। अनि उत्पत्ति 9 हेऱ्यौँ भने त्यो मान्छेले बिस्तारै बेइज्जती ल्याउन सक्छ, किनभने त्यसपछि होस गुम्दछ होइन। नुहान खाएर नाङ्गै सुतिरहेका थिए। अनि यसले के ल्याउँछ भने बुद्धि हरण मात्र होइन, दोस्रो कुरो बेइज्जती ल्याउँदछ। बेइज्जती मात्र होइन, यसले आफन्तलाई असर पर्छ। अनि खाएको नुहाले है, तर असर छोरामाथि पनि पर्यो होइन, किनभने उसले चाहिँ बाहिर प्रचार गर्यो, कतिको बानीहरू हुन्छ होइन। त्यसले गर्दाखेरि यसले चाहिँ बेइज्जती र आफन्तमा पनि अशान्ति ल्याएको हुन्छ है। अनि अर्को जस्तै उदाहरणको लागि श्रापहरू पनि सुरु हुन्छ यसबाट। अनि उत्पत्तिको 9 अध्याय हेर्नुभयो या होइन, लोतले चाहिँ के गरे, रक्सी खाएर चाहिँ आफ्नै छोरीसँग है बसेको पत्तै लागेन, थाहै भएन है, निर्बुद्धि लट्ठै बनाएर चाहिँ लास्टै यसबाट पाप उत्पन्न हुन्छ। पापले अन्तमा चाहिँ नराम्रो कुराहरू श्राप जस्तो उत्पन्न हुँदछ। त्यसकारणले यो चाहिँ एकदमै नराम्रो कुरा हो। यसले चाहिँ मान्छेको होस गुम्ने, होसहरू खतम हुने, पाप जन्माउने, अनि यसले कैद र समस्या पनि ल्याउँछ। यो चाहिँ एकदमै डेन्जर हुन्छ। अर्को छ, रक्सी खाँदा खाँदा मान्छेले चाहिँ आफूसँग भएको घर बेचेर, सबै कुरा बेचेर गरिबी ल्याउँदछ। त्यस कारणले रक्सीले चाहिँ मान्छेलाई गरिब र झुत्री बनाउँछ। हितोपदेश 23:21 पनि त्यही भन्छ, यसले मान्छेलाई गरिबी ल्याउँदछ। यसले अशान्ति, झगडा, गुनासो ल्याउँछ, किनभने यसले सबै सकिएपछि मान्छे अशान्ति हुन्छ, असन्तुष्टि हुन्छ, किन यस्तो जिन्दगी भन्दा बिस्तारै दुष्टले उसलाई अशान्ति बढी बनाउँदै जाने र गुनासो, पीडा त्यो मान्छेलाई हुँदै जान्छ। त्यसपछि अर्को घाटा छ, चोटपटक लाग्छन्, आँखा राता हुन्छन्, शरीरमा विभिन्न किसिमका प्राणघातक रोगहरू लागेर मान्छे छिटो मर्दछ। चोटपटक लाग्ने, अङ्गभङ्ग हुने है, कतिचोटि रक्सी खाएर साधन चलाउनु भयो भने झन् एक्सिडेन्ट भएर मर्ने सम्भावना हुन्छ। त्यो धेरै यस्ता घटनाहरू पाउँछ। अनि हितोपदेश 23:29 देखि 33 हेर्दै जाँदा यसले त यति घातक हुन्छ नि, विष खाए जस्तै पनि हो भनी बताइएको छ। यदि कोही त कुलतमा फस्नु भएको छ भने तपाईँले विष खाए जस्तै खाँदै हुनुहुन्छ। यो चाहिँ समाजको लागि, देशको लागि, आफ्नो लागि, आफन्तको लागि, शरीरको लागि, प्राणको लागि, आत्माको लागि, सबै कुराको लागि घातक कुरा हो। यो विष हो, नखानुहोस् भनी म तपाईँलाई बताउन चाहन्छु। अनि यसले होइन धेरै पाप जन्मेको कारणले पापले अन्तमा नरक हाल्न सक्छ है। मान्छे छिटो मर्नमा यसले सहायता गर्छ। त्यसैले बरु के गर्नुहोस्, आफ्नो जीवन अर्पण गर्नुहोस् येशू प्रभुलाई। प्रभु, यो शरीर आज तपाईँलाई दिन्छु, मेरो प्राण आत्मा शरीर तपाईँलाई दिन्छु, तपाईँले मलाई सहायता गर्नुहोस्। किनभने येशूले भन्नुभएको छ, हे सबै थाकेकाहरू, बोझले दबिएकाहरू, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। उहाँले तपाईँलाई विश्राम दिनुहुनेछ, तपाईँको जुवा आफूमाथि लिनुहुनेछ, तपाईँका बोझबाट, तपाईँको यो पीडाबाट, अशान्तिबाट है। कतिले भन्नु होला मैले त्यसै खाएको हो र मसँग पीडा छ, अशान्ति छ, त्यो सबै किसिमको अशान्तिबाट येशू प्रभुले तपाईँलाई शान्ति दिनुहुनेछ, आशिष दिनुहुनेछ र तपाईँको जीवन धेरै राम्रो हुनेछ। येशू कहाँ आउनु, समाधान नै येशू। आफ्नो शरीरलाई मन्दिर बनाउनुहोस्, प्रभुसँग सहायता माग्नुहोस्, प्रभुले तपाईँलाई नयाँ हृदय, नयाँ मन, नयाँ जीवन दिनुहुनेछ है। उहाँमा समाधान छ, उहाँको समस्या उहाँको उपस्थितिमा पग्लिदछ। प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। जीवन खेर नफालौँ। जजना कुलतमा हुनुहुन्छ, तपाईँको आफन्तले दुःख मानिराख्नु भएको हुन्छ। धेरैजनाले प्रार्थना गरेर फोन गर्नुहुन्छ मलाई, मेरो आफन्त यस्तो छ, प्रार्थना गरिदिनु, प्रार्थना गरिदिनु। प्रियहरू, जतिजना ड्रग खाँदै हुनुहुन्छ, भाङ खाँदै हुनुहुन्छ, चुरोट खाँदै हुनुहुन्छ, खैनी खाँदै हुनुहुन्छ, यसका घाटै नै हुन्। लगभग सबैको उस्तै मिल्छ, लगभग कतिको बढी नै घाटा छिटो हुन्छ, कतिको छिटो हानिकारक हुन्छ भने कोही चाहिँ है बिस्तारै हानिकारक हुन्छन्, भयङ्करै हानिकारक हुन्छन्। त्यस कारणले यसले क्यान्सर गराउने, अनावश्यक ठुल्ठुला रोग लाउने, अनावश्यक खर्च, अनावश्यक पीडा, अनावश्यक तनाव भएको कारणले तपाईँले यो कुरा छिटोभन्दा छिटो छोडेर एउटा शान्ति एक बारको जीवन पाउनु भएको छ। सधैँ जीवन आउँदैन, पछि नरकमा गएपछि थुनिया थुनिया हो, स्वर्ग भयो भने थुनिया थुनिया हो। बाई the way, स्वर्गको बाटो येशू प्रभु हुनुहुन्छ। प्रेरित 4:12 भन्छ, येशू ख्रिस्टमा बाहेक अरू कसैमा मुक्ति छैन। त्यसैले तपाईँ छिटोभन्दा छिटो उम्किहाल्नुहोस् है, अनि एकदम प्रभुतिर ध्यान गर्नुहोस्। हालेलुया। प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। येशू समाधान हुनुहुन्छ। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्।